हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु धरान के वान अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ फोटो सेसन भइरहेको छ। उहाँसँग फोटो, डाक्टर महावीर पुनसँग फोटो खिच्नेको यहाँनिर लाइन छ, हेर्न सक्नुहुन्छ।
रिसर्च भएको वैज्ञानिक हुनुहुन्छ। नेपालैभरि उहाँ चप्पलमा यसरी हिँड्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म 40 वटा जिल्ला उहाँले पुस्तक बेचेर भ्रमण गरिसक्नुभयो। हिजोसम्म उहाँले भन्दै हुनुहुन्थ्यो 323 दिन भइसक्यो मैले पुस्तक बेचेको भन्दै हुनुहुन्थ्यो। आज चाहिँ 300।
दर्शक महानुभावहरू, तपाईलाई म देखाउँदैछु डाक्टर महावीर पुनले चाहिँ बुकहरू सेल गरिरहनु भएको छ र यहाँ किन्नेको पनि लाइन छ। उहाँले साइन पनि गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईलाई यहाँनिर देखाउनेछु।
म त यसरी किन्छु भएन, मैले अहिले किनेन भने मेरै सालो भयो नि। मैले यसरी यहाँ किनिदिनु।
बिस्तारै बिस्तारै, केही छैन, बिस्तारै। यहाँ टाइमलाई अलिअलि पेल्नु पऱ्यो नि त सबै सर लाउरेहरूलाई।
ल अरू आउनु, अरू पालो।
होइन, भइहाल्छ नि, धरानमा म त दिनमा एउटा
ल दर्शक महानुभावहरू, फोटो यहाँनिर फोटो पनि खिच्नको ओहिरो छ यहाँनिर र किताब किन्नको पनि लाइन छ।
यो
यहाँ खिच त म पनि
तिमी दुईजना आउनु खोज्नु। तिमी आउँछौ?
त्यो सिग्नेचर गरे।
अहिले यहाँ
के अरे तपाईँले नि लिनु नि त एउटा, लिनु नि त एउटा
फोटो लिस्,
फोटो लिनु।
एउटा चारजनाको लिउँ न।
लु
एउटा लु त। यहाँ एकजना अब सरलाई नै अब दुःख दिनु पर्ला जस्तो छ हामी दाजुभाइको।
फोटो खिच्नु दर्शक महानुभावहरू, अहिले चाहिँ फोटो खिच्ने काम भइरहेको छ। दर्शक महानुभावहरू,
पैसा दिनुभयो दाजु?
नमस्कार सर, कहाँबाट आउनुभयो सर?
म इटरी।
हजुरको शुभ नाम?
मेरो राजु राई।
राजु राई।
हजुर पनि इटहरीबाट?
हजुर, इटहरी भन्दा सुन्दर हरैचा मोरङ।
सुन्दर रहेछ। हजुरको शुभ नाम?
मेरो प्रकाश याखा।
ए हजुर, यहाँ चाहिँ के डाक्टर महावीर सरलाई नै भेट्नको लागि आउनुभएको?
हजुर, उहाँलाई हामीले निम्तो दिनुको लागि सुन्दर हरैचामा होइन, उहाँलाई निम्तो दिनुको लागि हामी यहाँनिर उपस्थित भएर हामीले प्रति एउटा एउटा लिएर गएको छौँ होइन।
ए ए हजुर हजुर।
उहाँलाई स्वागत छ अब हाम्रो सुन्दर हरैचामा।
ए हजुर, कहिले चाहिँ आउने कुरो गर्नुभयो उहाँले?
उहाँले अब यहाँनिर धरानको अब सुनसरी सकेर त्यस पछाडि भन्नुभएको छ।
हजुर हजुर
त्यो भएकोले हामीले पनि उहाँ सङ्घ संस्थामा अब स्कुलमा अलिकति उहाँ आउँदै हुनुहुन्छ भनेर उहाँले एउटा टाइम दिइसकेपछि हामीले पनि उहाँ टाइम तोकेर उहाँलाई वेलकमको लागि हामी प्रतीक्षा गर्छौँ
हजुर हजुर हजुर। अनि उहाँलाई भेट्दा कस्तो खुसी लाग्यो होला पक्कै पनि होइन?
होइन। अब उहाँलाई त अब पहिलेदेखि नै अब इच्छा थियो होइन, उहाँलाई हामीले चाहिँ उहीँ गएरै सहयोग गर्ने भन्ने एउटा हाम्रो युवाहरूले चाहिँ सुन्दर हरैचा गच्छाको युवाहरूले चाहिँ हामीले प्लानिङ पनि गरेका थियौँ पहिला होइन।
हजुर हजुर
तर जुन यो उहाँ यो किताबको अभियान उहाँले ल्याउनु भयो, त्यो भएको कारणले उहाँ आखिर यतै आउनुहुन्छ भनेदेखि हामी किन उहाँ जाने भनेर हामी प्रतीक्षामै बसिरहेको थियौँ।
हजुर हजुर हजुर।
त्यो भएको कारणले अब अस्ति धरानमा आउनु भएकोले त्यही भएर हामी निम्तो दिनलाई यहीँसम्म आएको। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, अहिले चाहिँ उहाँहरू चाहिँ इटहरी अनि हरैचाबाट पनि आउनुभएको थियो र उहाँहरू अहिले जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ इटहरी र हरैचाबाट हजुर आउनुभएको छ। उहाँहरूले चाहिँ डाक्टर महावीर पुनलाई आग्रह गरेर उहाँहरूको ठाउँको लागि चाहिँ आग्रह गरेर उहाँहरू जानुभएको छ।
सर बस्नु हिजो नेपालका महान वैज्ञानिक डाक्टर महावीर पुन सर आउनुभएको छ र उहाँको सम्झना अविरल किताब लिएर आज यहाँ हामी सबैलाई थाहा छ। अनि महावीर पुन सरले त्यसो गरिकन धरानमा कस्तो लागिरहेछ हजुरलाई?
धरानमा ठिक छ, राम्रो छ एकदमै।
लगभग अहिलेसम्ममा कति जति किताब बिक्री भइसक्यो होला सर धरानमा?
4 दिनमा करिब 2500 किताब बिक्री भयो होला।
लगभग 2500 भनेदेखि के अरे रकममा कन्भर्ट गर्दाखेरि कति जतिको पुग्ने रहेछ लगभग 2500 भनेदेखि
खै अब रकम त
लगभग?
8-10 लाख रुपियाँको भयो होला।
अनि सर त्यसै गरिकन हजुर पनि यत्रो ठुलो होइन वैज्ञानिक पनि हुनुहुन्छ होइन, डाक्टर महावीर पुन सर। त्यसै गरिकन धरानका मेयर चर्चित मेयर हर्क साम्पाङज्यू पनि हुनुहुन्छ होइन। दुवैजनालाई भेट्दा दर्शकवृन्दहरू पनि एकदम खुसी हुनुहुन्छ होइन। अनि सरको चाहिँ मेयर हर्क साम्पाङज्यूसँग यहाँ धरानभन्दा अगाडि चाहिँ काठमाडौँमै भेटघाट भएको नि हजुर?
हो, काठमाडौँमा भेटघाट भएको
त्यसपछि धेरै समय पछाडि यता धरानमा भेट हुँदाखेरि होइन कस्तो लाग्यो सर हजुरलाई मेयर हर्क साम्पाङज्यूसँग?
ठिकै छ।
ए हजुर
भेटघाट गरेर रमाइलो गर्ने कुरो भएन, भेटघाट हुन्छ, कुराकानी हुन्छ।
हजुर हजुर। हिजो गीत सङ्गीत कार्यक्रममा पनि रमाइलो भयो सर हिजो निकै।
अब जानुपर्छ भनेपछि जानु पर्यो।
सर अलिकति हजुरको
मलाई त्यस्तो उसमा त्यति इन्ट्रेस्ट हुँदैन।
अलिकति लाइफबारे पनि अलिकति बुझ्न चाहनुहुन्छ दर्शकहरू होइन। सरको चाहिँ यता जन्म चाहिँ कुन ठाउँमा भएको होला, अध्ययन, शिक्षा, पढाइ?
म्याग्दीमा जन्म चाहिँ भएको, पढाइ चाहिँ अब धेरै ठाउँमा पढियो, किनभने अब गाउँमा स्कुल हुँदैन थियो।
म्याग्दीमा।
पढ्नको लागि धेरै ठाउँमा पर्वत जिल्लामा गएर पढियो, चितवन जिल्लामा गएर पढियो, काठमाडौँमा पढियो, अमेरिकामा पढियो, यसरी अब धेरै ठाउँमा चाहिँ पढेको छु।
सरको चाहिँ बाल्यकाल कसरी बित्यो अलिकति सम्झेर भनिदिनुहोस् न।
बाल्यकाल त गोठमा बसेर बित्यो।
सर हजुर
गोठमा बसिन्थ्यो। गोठमा मैले त्यो किताबमा लेखेको छु, म कसरी गोठमा बस्थेँ, गोठमा बसेर के गर्थेँ, एक्लै बसेर के गर्थेँ भन्ने कुराहरू मैले गोठमा नै लेखेको बिताएँ।
हजुर सर पढाइ त निकै तगडै हुनुहुन्थ्यो होला सर, सरको पढाइ फर्स्ट आउनुहुन्थ्यो होला?
के पढाइ हुनु, पढाइ नै हुँदैन थियो नि बाल्यकालमा त।
अनि स्कुल पढ्दाखेरि फर्स्ट आउनुहुन्थ्यो कि भनेर नि?
त्यो स्कुलमा फर्स्ट आउने त्यो थियो।
सर, म केही प्रश्न जोड्न चाहन्छु तपाईँलाई। तपाईँको त एकदमै होइन विश्वले तपाईँलाई चिनेको, तर नेपाल सरकारले चाहिँ तपाईँको यति धेरै राम्रो हुन्छ नि भिजान हुँदा हुँदा पनि किन तपाईँको हुन्छ नि कामहरूलाई सुनवाई भएन?
होइन, यस्तो हो कि मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ।
हजुर।
कसैलाई कुनै चिजको प्रति धेरै लगाव हुन्छ, कसैलाई के गर्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ। तर नेपाल सरकारको कुरा होइन, यो सरकारलाई मात्रै म केही पनि भन्दैन।
हजुर।
नेपाली पुरा समाज, पुरा नेपाली समाज, चाहे त्यो पूर्वको होस्, पश्चिमको होस्, तराईको होस्, पहाडको होस्, नेपाली समाजमा एउटा कुरा के छँदै थिएन भने यो आफ्नो ठाउँमा अनुसन्धान, आविष्कार, नवपरिवर्तन जस्ता कामहरू गर्नुपर्छ र आफूलाई चाहिने चिजहरू आफूले नै उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ।
समाज, हजुर।
बजारीकरण गरेर त्यो आफ्नो सामानहरू चाहिँ विश्व बजारमा बेच्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने कुरोको चेतना त्यो चाहिँ आएन। बल्ल अहिले अलिअलि मान्छेले धेरै दुःख पाएपछि बल्ल चेतना आउने हो। अब नेपालीहरूमा अहिले चेतना आउनुको मुख्य कारण के छ भने धेरै दुःख पायो नेपालीहरू। एउटा रोजगारीको लागि देश विदेश कहाँ कहाँ हन्डर ठक्कर खानु पर्यो, अरूले हेला गर्दा गर्दै पनि कोचिँदै जानु पर्यो। जस्तो भनौँ न, अमेरिकामा अथवा अरू अन्य मुलुकहरूमा अहिले गइरहेको छन् युरोपतिर, त्यो अर्काको देशमा कोचिँदै कोचिँदै लुक्दै छिप्दै गइरहेको छ नि।
हजुर।
अब यसरी चाहिँ हन्डर खाएको यो यसरी चाहिँ नेपालीहरूले हन्डर खाएको हुनाले बिस्तारै ओहो नेपालमा पनि केही गर्नुपर्ने रहेछ, गरेको भए हुँदो रहेछ भन्ने किसिमको चेतना चाहिँ अहिले चाहिँ अलिअलि आउन थालिसकेको छ।
सर, अमेरिका जस्तो शक्तिशाली राष्ट्रले त तपाईँहरू जस्तो वैज्ञानिकलाई त विश्वबाट खोजी खोजी लान्छ नि, तर हाम्रो नेपाल सरकारले तपाईँहरू जस्तो महान नेपालको पहिलो महान वैज्ञानिकले गर्छु भनेको काममा त सिधै लगानी गरिदिनु पर्ने हो नि त।
अमेरिकालाई
नेपाल सरकार किन मौन छ?
होइन, त्यही भनेको हो त नि भाइले बुझेन कुरो। यो कुरो कुनै उसको कुरा होइन क्या, कुनै चाहिँ एकदमै तातो रिसको कुरा होइन।
हजुर।
यो कुरो चाहिँ के हो भनेदेखि एउटा संस्कारको कुरा हो, होइन?
हजुर।
संस्कार के भएन नेपालमा भने यसरी नेपालमा मेरो त कुरै छाडिदिउँ, म त एउटा आवारा जस्तो मान्छे हो।
हजुर।
नेपालमा प्रतिभा भएको मानिसहरू धेरै छन्। प्रतिभा भएका मानिसहरूलाई किन चाहिँ सरकारले हेर्दैन भन्ने कुरो चाहिँ यो मेरो कुरा मात्र होइन क्या।
हजुर।
अब अरू चाहिँ लुकिएका छन्, यहाँ प्रशस्त मात्रामा लुकेका छन् र त्यो लुकेका मानिसहरूलाई चाहिँ थाहा छैन। अब कति चाहिँ पलायन भइसके, यो मलाई मात्रै नहेरेको होइन क्या, मलाई मात्रै हेरेन भनेर मैले दुःख केही मनाउँदैन, मलाई त दुःख लाग्दैन, दुःख मान्नेहरू होला होइन।
हजुर।
त्यो किन त्यस्तो भयो भन्ने कुराको जरो एउटा इतिहासको कुरा छ। इतिहासदेखि नै हेर्दै आउँदाखेरि नेपालमा कसैलाई हेर्दैन, अहिलेसम्म हेरेको छैन। किन हेरेन त भन्दाखेरि त्यही हो, हाम्रो समाजमा यस्तो मान्छेहरूलाई, प्रतिभा भएको मान्छेहरूलाई हेर्ने, सहयोग गर्ने एउटा संस्कार छैन, परम्परा छैन, त्यो भएर हो। अब अहिले चाहिँ अलिअलि गर्नुपर्छ भन्ने कुराहरू आएको धेरै वर्ष भएको छैन। हेर्नुहोस्, अब मैले जब यो यस्तो किसिमको अभियानहरू चलाएँ, अब गर्दाखेरि अलिअलि मान्छेहरूले अलिअलि माथि माथि मात्रै बुझ्दैछन्, अझै पनि भित्रको कुरा बुझेको छैन।
हजुर। तपाईँले भनेअनुसार नेपाल सरकारको चेतना नै नभएको कल कारखाना उद्योग आविष्कारहरू आफ्नै देशमा गरेर आफ्नो सामानलाई विश्व बजार सामु पुर्याउनुपर्छ भन्ने चेतना नै नभएको।
सरकारको चेतना होइन क्या, सरकारको चेतना होइन, जनचेतना छैन क्या।
हजुर।
सरकारमा किन चेतना आएन भन्दाखेरि जनतामा चेतना छैन।
जनतै चेतना छैन नेपाली जनताहरूको।
किनभने जनतामा चेतना नभएको हुनाले नेतामा पनि चेतना आएन।
हजुर।
किनभने त्यो नेता भनेको त यही आफ्नै गाउँघरबाट जन्मेको हो नि, उम्रेको हो नि। त्यो नेता त अमेरिकाबाट आएको नेता त होइन। त्यस कारणले जनतामा चेतना नभएपछि त्यही जनताबाट निस्किएको एउटा दुईवटा फाटाफुट्टा नेताहरू जो छन् उनीहरूमा पनि आएन। त्यो भनेको के हो भने हाम्रो रगतमा अथवा हाम्रो परम्परामा, हाम्रो संस्कारमा यस्तो किसिमको कामलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरो के अरे त्यो छैन, घुसेको छैन, रगतमा छैन भनौँ न।
हजुर
रगतमा नभएको हुनाले अब सरकारले पनि नगरेको हो। अब यसो चाहिँ अलिकति गहिरिएर तातो रिस गरेर हुने कुरो होइन, गहिरिएर चाहिँ सोच्नुपर्छ, सोचेर अब त्यसको चेतना आउनुपर्छ।
हजुर
र दुःख पायो भने चेतना आउँछ है। मैले भने अब दुःख पाएको छ नेपालीले बेसरी होइन, अनेक किसिमको हन्ड्रेड ठक्कर खाएको छ, अब बिस्तारै चेतना आउँछ।
हजुर
आएन भने के हुन्छ त भन्दाखेरि यो देश भन्ने चाहिँ, नेपाल भन्ने चाहिँ रहँदैन।
हजुर। सर, अलिकति म तपाईँको आविष्कार केन्द्रतिर जोड्न चाहन्छु। तपाईँहरू त वैज्ञानिक हुनुहुन्छ, तपाईँ जस्ता धेरै वैज्ञानिकहरू हुन्छ नि, युवा वैज्ञानिकहरूले काम गरिराख्नु भएको छ। अहिलेसम्म के के हुन्छ नि अब नेपालमा चाहिँ चाहिने वस्तुहरू तपाईँहरूले उत्पादन गरिसक्नुभयो, आविष्कार गरिसक्नुभयो?
अब त्यो पनि ठुलो प्रश्न हो, त्यो ठुलो प्रश्न हो र त्यो पनि अझै अझै नबुझेको प्रश्न हो।
हजुर
त्यो किन नबुझेको हो भने अहिले हामीले आविष्कार गरेर अहिले नै ठुलो ठुलो आविष्कार गर्न भन्न खोजेको होइन।
हजुर, बेचिहालौँ। हजुर
अहिले चाहिँ हामीले गरेको प्रयास भनेको साना साना प्रयास हो।
हजुर
र त्यो प्रयास किन गरेको हो भने नेपाली जनताहरूमा आविष्कार अनुसन्धान गर्नुपर्छ भन्ने एउटा चेतना फैलाउँदैछौँ।
हजुर सर,
अझैसम्म चेतना त्यति फैलिसकेको छैन, अलिअलि फैलिएको छ।
छैन। हजुर
चेतना फैलाउँदैछौँ र त्यो चेतना, जनचेतना फैलाउनको काम भइरहेछ अहिले।
हजुर
र त्यसको जनचेतना फैलाउनको लागि साना साना उदाहरणहरू देखाएर भनौँ न, त्यहाँ अहिले 8-10 किसिमका 10-15 किसिमका चिजहरू बनाएका छन्। अब अलिकति परीक्षण गरिरहेका छन्, अलिअलि बजारतिर पुर्याएका छन्। त्यो ठुलो ठुलो भएको छैन। ए गऱ्यो भने हुँदो रहेछ, गऱ्यो भने यस्तो चिज त नेपालमै पनि बन्दो रहेछ, नबनाएर पो नबनेर रहेछ भन्ने किसिमको चेतना चाहिँ अहिले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले फैलाउँदैछ।
हजुर
अब त्यसमा गर्न मनमा त छ ठुलो ठुलो काम गर्नलाई, तर ठुलो ठुलो काम गर्नलाई त्यही अनुसारको जबसम्म जनतामा चेतना आउँदैन तबसम्म हुँदैन। र अब बिस्तारै बिस्तारै चेतना जाग्दै भएको हुनाले अब हेर्दै जाउँ भविष्यमा चाहिँ अब ठुल्ठुलो काम पनि गरिन्छ।
हजुर
अहिले गरेको काम त साधारण कामहरू हो, साधारण चिजहरू होइन, जस्तो बेबी वार्मर भयो, अब त्यहाँ ड्रोनमा काम भइरहेको छ, त्यहाँ फोहोर मैला व्यवस्थापन कसरी गर्ने काम भइरहेको छ, त्यहाँ किसानहरूलाई चाहिने सानोतिनो मसिनहरू कस्तो बनाउनु पर्छ त्यो काम भइरहेछ, बनाइरहेछन्, अब अलिअलि लैरहेको छन्।
हजुर, रिसाइकल।
अब यस्ता किसिमका कामहरू, त्यहाँ सफ्टवेयरको कामहरू भइरहेछ, त्यहाँ चाहिँ अब मेडिकलको, बायोमेडिकलको कामहरू भइरहेछ। यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि अहिले एकदम सिकिरहेछन् र मान्छेलाई पनि देखाइरहेको।
हजुर सर, त तपाईँको आविष्कार केन्द्रको एकदमै चर्चा परिचर्चा छ, तर शाखा पनि धेरै ठाउँमा विस्तार गर्ने कुरा छ। कतिको सम्भावना छ धरानमा आउने?
शाखा चाहिँ गर्दैन, शाखा चाहिँ विस्तार गर्दैन।
गर्दैन है?
किन गर्दैन?
हजुर हजुर
दुईवटा कारण छ। पहिलो कारण त शाखाहरू खोल्यो र मानव धरानमा खोल्यो भने धरानको मान्छेले आफैले खोल्दैन,
हजुर, खोल्दैन।
अथवा म मानव विराटनगरमा गएर खोलेँ अथवा कहीँ गएर खोलेँ, त्यहाँको मान्छेहरूले के ठान्छ भने ऊ महावीर पुन आयो, यसले शाखा खोलिदियो, आफैले चलाइदिन्छ भन्छ।
हजुर,
अनि यहाँको मान्छे के अरे अल्छी हुन्छ, लाटो हुन्छ, अनि ममा भर पर्छ।
अल्छी हुन्छ, लाटो। हजुर
म के चाहन्छु भने यस्तो शाखाहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा खोल्नुपर्छ।
हजुर
धरानकोले मैले खोल भनेर खोलेको होइन नि, उनीहरू आफ्नो आफ्नो के अरे बुद्धिले खोलेको, ए खोले यस्तो चाहिँदो रहेछ भनेर खोलेको।
हजुर हजुर
त्यस्तो किसिमको बुद्धि अरू ठाउँमा पनि आउनु पऱ्यो क्या।
हजुर, तपाईँले नलेज चाहिँ दिन सक्नुहुन्छ होइन?
होइन, मैले त्यो त्यसपछि मैले गर्नुपर्ने पछाडिबाट गर्न चिन्ने चिजहरू म
हतार छैन कि एउटा चाहिँ फेरि कन्टिन्यू त्यही इन्टरभ्यू बिचमा हुँदैन।
दिन्छु, तर म चाहिँ शाखा खोलेर कसैलाई अल्छी बनाउन चाहन्न, पहिलो कुरा।
हुन्छ
दोस्रो कुरो चाहिँ के हो भने पैसा चाहिन्छ।
हजुर सर, अब टाइमको अभावको कारणले गर्दा म यो अन्तिम एउटा प्रश्न जोड्न चाहन्छु।
पैसा चाहिँ नभइकन
तपाईँलाई पूर्वको एकदमै सुन्दर सहर धरान कस्तो लाग्यो?
मलाई सुन्दर र नसुन्दर भन्ने चिज कहीँ पनि लाग्दैन।
हजुर
विदेशमा अब अमेरिका, जापान जस्तो अब
हजुर, कोरिया जस्तो।
सबै देश घुमेको छ, सबै ठुल्ठुलो ठाउँ, सुन्दर ठाउँ भन्ने चिजहरू लागेको छ।
हजुर,
मलाई चाहिँ ठाउँसँग केही मतलब हुँदैन।
सर मेची महाकाली
पश्चिम र पूर्वमा फरक, पश्चिम र पूर्वमा फरक के पाउनुभयो भन्ने कुरा हो?
ठिक ठिक, सबै नेपाल
सबै ठाउँ एउटै हो कि मलाई पश्चिम र पूर्वको कुरा होइन।
सर,
अब यहाँबाट विदेश गए पनि मलाई मैले कुनै ठाउँमा गएर के हेर्छु भने त्यो ठाउँको ढुङ्गा, माटो, डाँडा काँडा, रुख बिरुवा हेर्छु।
हजुर,
त्यो ठाउँको यो सुन्दर नसुन्दर भन्ने हेर्दैन, किनभने सुन्दर भन्ने कुरो आँखाले चाहिँ र दिमागले सोच्ने कुरा हो,
सर यो किताबको दौरानमा
सही
टाइम छैन क्या सर।
होइन?
हो।
धरान चाहिँ अब एउटा मलाई हेरिरहेको छु, अध्ययन गरिरहेको छु, मैले हेर्दाखेरि यो सफा रहेछ भन्ने कुरो चाहिँ, यो सफाइमा चाहिँ अरू ठाउँ डुलेको ठाउँभन्दा सफाइमा चाहिँ धेरै
हजुर, नम्बर वानै आयो।
सर किताबको दौरानमा चाहिँ मेची महाकाली भएको, मेची महाकाली गर्नुभएको चाहिँ कति टाइम भयो, कति महिना जति भयो?
मैले घुमेको जति ठाउँमा 325 दिन भयो,
325 दिन भइसक्यो। सर अहिलेसम्ममा किताब चाहिँ कति जति बेचिसक्नु?
1,60,000 भन्दा बढी नाग्यो।
हस् त।
हस् सर, तपाईँलाई सम्पूर्ण मिडियाबाट सम्मान।
धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ डाक्टर महावीर पुनले कफी पिइरहनु भएको छ।
र यो डाक्टर महावीर पुन सरको भनाइ
बहिनी एकछिन पक्र, एकछिन पक्र।
आउनु ल।
फोटो खिच्ने काम पनि भइरहेको छ। दर्शक महानुभावहरू,
यहाँ फोटो खिच्नु, फोटो खिच्नु, फोटो फोटो।
फोटो सेसन भइरहेको छ, फोटो खिच्ने काम भइरहेको छ डाक्टर महावीर पुनसँग।
एउटा फोटो खिच्नु। अघि भन्नै पर्छ भने सोधेन।
अब अनि के छ क्या, अनि अनि
अर्को नयाँ कुरा क्या, मेरो घरमा नि त्यो किताब खै ल्याएको भनेर सोधेको सोधैछ।
अनि अब के गर्ने? अनि
मैले अहिलेसम्म थाहा छैन मेरो घरमा किताब भयो भने पढ्नु त पढ्छ कि, खोजे खोजेछ अस्ति किने।
होइन, भाउजूले खोज्नुभयो किताब, अहिलेसम्म किताब खोज्नु भएको थिएन।
ए बाबा, यो किताब चाहिँ खोजेर मलाई आफै खुसी लाग्यो क्या।
अनि
त्यो किताब ल्याउनु पर्छ, मलाई थाहा छ, सरल छ, म आनन्द। उपन्यास होइन नि, किन तपाईँ उपन्यास, त्यो किताब पढ्नुपर्छ हामीले भनेछ क्या, सरलमा लेखेको छ अरे क्या त्यो। मैले पनि अलिअलि पढेको छु, तर अघि त्यो भन्नै भुलेछु, अहिले उहाँले भने नि त मलाई क्या कस्तो अचम्म लाग्छ, नपढ्ने मान्छे साह्रो पढ्ने मान्छे किताब पढ्नु मन लागेको रहेछ क्या।
तपाईँको हरेक नेपालीले होइन किताब पढ्नुपर्छ भन्ने एउटा चेतनाको एउटा ठुलो सबैभन्दा ठुलो, किनभने हामीहरूमा त्यो आदत बस्नुपर्छ, बानी हुनुपर्छ।
म छक्क परेँ क्या, घरमा मागिरहेको छ किताब,
आज एउटा यो पुस्तक जब पढिसक्छ नि, अब त्यहाँबाट एउटा बानी पर्छ, कमसेकम अब म अर्को पुस्तक पनि पढ्छु, कुनै पुस्तक भन्ने मान्छेमा चेतना।
त्यही त पढौँ पढौँ लाग्ने छ अरे क्या। म त पढौँ भनेको
यो पुस्तक पढ्नु भनेको जति ठुलो ज्ञानहरू कुरो होइन। एउटा पुस्तक बनाउनुको लागि मान्छेले 40,000 40-50 वर्ष अनुभव गरेर लेखेको हुन्छ। 15 दिन बुक पढेर 40-50 वर्षमा अनुभव गरेको कुरा सिक्न पाइन्छ होइन, त्यस्तो कुरा छ नि त।
विचार गर्दा
त्यो कारणले त जति सक्दो हामीले पुस्तक पढ्नुपर्छ। पुस्तक पढ्यो भने चाहिँ नि एउटा कुरो के छ भने नि, सङ्घर्ष कसरी गर्ने भनेर हाम्रो कुनै पनि किताबको हाम्रो चाहिँ नि पाठशालामा हुँदैन। यहाँ हाम्रो होइन भने यहाँ डाक्टर महावीर पुन जो लेखकै हुनुहुन्छ, हामीले पनि त्यही हो, कहाँ लेखेको हुन्छ र? स्कुलमा त्यो लेखेको हुन्छ त हुँदैन नि त।
हुँदैन हो।
तर वास्तवमा यो हेऱ्यो भने, यो पढ्यो भने जीवनमा जब सङ्घर्षको दिनहरू आउँछ नि, हो त्यतिखेर कसरी फाइट गर्नुपर्छ भन्ने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा सिक्न पाइन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने जति सकेको जति हुँदोसम्म हामीले यो पुस्तक एउटा मात्रै किन्ने होइन। आज बिहानै आज अचम्म लाग्यो, उहाँ हामीहरू होटलमा सुतिराखेको ठाउँमा दाइ सुतिराख्नु भएको,
आउनु भएछ बिचरा पर्यो मेरो छोराको लागि, छोरीको लागि, बुहारीको लागि, सबैको लागि हगि। किन लाग्नु सबैले पढ्नुपर्छ। मेरो माग त्यो। एउटा मान्छे यहाँ चिया खानु, यहाँ हेर्नुहोस्, यता देखाउनुहोस् त, यहाँ कतिवटा कप चिया हुन्छ? एकजनाले मात्रै चिया खान्छ बस्दाखेरि खान्छ नि सबैले, अनि सबै मिलेर चिया खान्छ। एक कप एकजना खाएर बस्छ, बस्दैन नि, अरूलाई नि दिनुपर्छ भनेर साथी छेउमा छ भने ल खाउँ है साथी भनेर सँगै साथीसँगै खान्छन् क्या। अनि सबै साथीहरूलाई बाँड्नु पर्यो होइन, आफूले मात्र किनेर हुने, आफूले मनपर्ने आफ्नो प्यारा प्यारा नानीहरू, छोराछोरी, आफ्नो प्रेमिका सबैलाई दिनुपर्छ पुस्तक है। सबैलाई पुस्तक किनेर पढ्नुपर्छ। तब कि तपाईँको के हुनु पर्यो त, हरेक मान्छेको चेतनामा पुगसियो पर्यो। आज राज्यबाट के गर्दैन हेर्नुहोस् है, यहाँ कमिटमेन्ट देख्छु म यहाँ है, सबै यहाँ छ हेर्नुहोस्। राज्यले यसो गर्ने उसो गर्ने भनेर यहाँ सबै तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ एग्रिमेन्ट गरेको छ, गरेको फुटेको कौडी 1 रुपियाँ गरेको छैन। आश्वासन देखाउँछ सरकारले, केही गर्दैन। कृषि औजार कारखाना दुनियाँ आश्वासन दिए, एकजना प्राविधिक दिएको छैन, सबै आफै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राज्यले किन गरेन? बुद्धि नभएर होइन, बुद्धि नभएर, बजेट
बजेट नभएर होला, बजेट नभएर।
धेरै बुद्धि भएर पनि भन्छ नि त कोही कोही बेला त।
होइन, होइन न, बुद्धि नभएर। यो अब बुद्धि कसरी खुल्छ त्यो कुरा म तपाईँलाई बताउँछु। जब गरेर देखाइन्छ नि, ए हुँदो रहेछ त भन्छ क्या। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो, त्यसरी चाहिँ हामीले सोच्नु पर्यो। अब मान्छेले हाम्रो नेपालीले त्यति सजिलै बुझिँदैन, बुझाएर मात्रै, अब खुद गरेर देखाउनु पर्यो। एउटा किताब बेचेर 750को किताब हामीले हरेक नेपालीले किन्दाखेरि एउटा समृद्धि नेपालको यात्रालाई हामीले चाहिँ एक कदम अगाडि, किन 1000 पाइला सुरु गर्नु छ भने चाहे त्यो कति माइल अरे 1000 माइलको टाढो होस् अरे, तर सुरुवात एक पाइलाबाट हुन्छ, एक पाइलाबाट सुरु गर्नुपर्छ। आज नेपालमा भएका सबै कारखानाहरू किन बन्द भए होइन, किन बन्द भयो? कारण त्यही हो। के कारणले बन्द भयो? बुद्धि पुगेन, बन्द भयो। त्यस कारणले गर्दाखेरि अब हामीले यसरी चलाउनुपर्छ भनेर देखाउनु नबुनाएको हो क्या। त्यो भएर सबैजनाले धरानले मेरो विशेष अनुरोध छ, म अहिले धरानमा छु, अन्य ठाउँ पनि गर्नुपर्छ, तर धरानमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, धरानबाट बाहिर रहनुहुने धराने तपाईँको चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, जतिजना हुनुहुन्छ हजुरहरू सबैले यसरी हेर्नुहोस्, यो सबै यसरी उहाँहरूले गर्नुभएको प्याकिङ हो।
प्याकिङ गर्नुभएको यो
उहाँले किताब किनेर सहयोग गरिरहनु भएको छ। तपाईँले 50,000 दिनुभयो भने उहाँले 50,000 लिनुहुन्न पैसा, तपाईँलाई 67वटा पुस्तक दिनुहुन्छ। 67वटा पुस्तक दिएर के गर्ने? त्यो पुस्तकको ज्ञान, यहाँ खालि पुस्तक बेच्ने होइन। उहाँले के भनिरहनु भएको छ, यो पुस्तकले फ्याक्ट्री त चल्यो, सुरु भइसक्यो, चल्यो, तर नेपालीको दिमाग चल्छ कि चल्दैन, त्यो महत्त्वपूर्ण कुरा छ। जब नेपालीहरूको दिमाग चल्छ कि हामी खोज अनुसन्धान नव प्रवर्धन गर्नुपर्छ भन्ने जब चल्छ नि दिमाग, अनि बल्ल फ्याक्ट्रीहरू त कति हजार चल्छ चल्छ है। एक बार चाहिँ नि के अरे मान्छे चिन्नु 100 बार खसी किन्नु भने जस्तो नि, एक बार तपाईँको दिमाग चल्न सुरु गर्छ नि, त्यस्ता 100वटा तपाईँको चाहिँ नि उद्योग धन्दा चल्छ। तर त्यसको लागि त पहिला कुरो चाहियो कसरी चल्ने। हाम्रो जस्तो देशमा यहाँ दुःख लाग्छ है। आज चाइना विकास भयो है, चाइना विकास भयो, कोरिया विकास भयो, सबै विकास भयो, जापान विकास भयो भन्छ होइन। किन विकास भयो? हामीले तपाईँको अनुसन्धानमा पैसा कति छुट्याउँछौँ हेर्नुहोस् त। मलाई लाज लागेर आयो, हेर्नुहोस् कसरी लाज लागेर आउनु, यहाँ देखाउँछु, यहाँ अचम्म लाग्छ क्या यो कुराहरू देख्दाखेरि।
यति अहिले उहाँले बोल्दा बोल्दा एउटा कुरो क्या, तपाईँको शब्दहरू कति सोच्नुहुन्छ नि, तपाईँलाई कति सोध्नु भने त्योभन्दा अगाडि त्यो शब्द यहाँ छ, त्यति धेरै उहाँले त्यो गर्नुभएको रहेछ क्या।
भन्नुहोस् त यहाँ।
अहिले जस्तो अब उहाँलाई के सोध्नु मन लाग्यो होइन, त्यसको उत्तर यहाँ छ क्या, पाइन्छ।
त्यो पाइन्छ भनेपछि यो बुकमा होइन।
अब यहाँ धेरैजनाले भने क्या, धेरैजनाले भन्नुहुँदैछ यो कृषि औजार कारखाना नेपालमै किन खोल्नु पर्यो, नेपालीले नै किन अनुसन्धान गर्नु पर्यो।
अनि शब्दै छैन क्या उत्तरको।
हिजो एकजना हाम्रो साथी बस्यो, अब अलैँची भन्ने चिज नेपालमा पो छ त, ल अब अरू ठाउँमा कहाँ छ र?
अलैँचीको
नेपालको भूगोल अरूसँग मिल्छ? मिल्दैन। नेपालको माटो अरूसँग मिल्छ? मिल्दैन। त्यहीँबाट त्यही मान्छे, त्यही माटोको मान्छेले चाहिँ त्यो मसिन बनाउनको लागि चाहिँ अनुसन्धान गर्नुपर्ने क्या, कुरो बुझ्नुभयो नि। अनि बल्ल उसलाई थाहा हुन्छ त। रोगीलाई नै भनेको डाक्टर छ होइन, ल रोगी तपाईँको चाहिँ नि उहाँ पर्नुभयो, एकछिन रोग लाग्यो उहाँले के दुख्यो भन्नै हुँदैन होइन।
भन्नै सकिँदैन। अनि मलाई डायबिटिज गरेको
अनि डाक्टर चाहिँ पिएचडी गरेको डक्टर उहाँ अमेरिका दुनियाँ क्यानाडा दुनियाँबाट ल्याएर उहाँलाई उपचार हुन्छ, उहाँले समस्या भनेपछि बल्ल हुने हो नि त। अनि समस्या भन्ने कृषक यहीँ हो, अनि यहीँ मान्छे निस्किनु पर्यो नि त।
उसरी कोट्याउनु पऱ्यो अरे क्या,
हो हो हो
कुरो बुझ्नु भएन? त्यहाँ गएको मान्छे हुनु पर्यो, त्यहाँ टेकेको मान्छे हुनु, उसले झाडी फाँड्दाखेरि अनुभव गरेको कुराहरू चाहियो होइन? उहाँले कस्तो कुराहरू चाहिँ हाम्रो माटो छ।
ठ्याक्कै त्यो चाहियो।
अब यहाँ नेपालमा नेपालको समस्या छ, अब त्यो अमेरिकाको मान्छेले के थाहा, उसले कसरी अनुसन्धान गर्छ? त्यो अनुसन्धान गर्ने मान्छे चाहियो। उहाँले प्रतिभाको खोजीमा नि हुनुहुन्छ।
अनुसन्धान पनि एकताल गरेर हुँदैन अरे, त्यो 4-5 खेप 50 खेप गरेर गर्नु नै पर्छ।
अनि ए तेरिका, ए यो माइकल फाराडे भन्नेले 1000 चोटि गरेर यो बत्ती बालेको होइन त,
हो हो हो
अब यहाँ
1000 चोटि, 1000 चोटि प्रयोग गर्दाखेरि कति पैसा क्षति हुन्छ होइन? एकचोटिमा सफल हुन्छ हुँदैन नि त।
सुरुवात मात्रै हो नि त यो त।
सुरुवातमा 1000 चोटि फेल भएर बल्ल 1000 त्यो एकमा तपाईँको बत्ती बल्दाखेरि पो तपाईँको चाहिँ आज संसार उज्यालो भएको, एकछिनमा भएको थोरै हो र, होइन नि त।
एकछिनमा हुन्छ, हुँदै हुँदैन।
त्यसरी अनुसन्धान भनेको एकछिनमा हुँदैन। हाम्रो चाहिँ नि राज्यले चाहिँ त्यो यो विषयमा गर्दै गर्दैन होइन। तर एउटा चिज के हो त भन्दाखेरि आज जे जस्तो भए पनि यो जागरणको लागि आज हाम्रो डाक्टर महावीर पुन, वैज्ञानिक महावीर पुन यहाँ हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, केही न केही हामी गर्छौँ।
जस्तै धरानमा यो कति बुक चाहिँ आजसम्ममा सेल भइसक्यो उहाँको भनाइअनुसार? उहाँले त 121 समथिङ कतिवटा घुमिसक्नु भएको छ होइन?
हो,
धरानमा कतिको अहिले यसले चाहिँ भनौँ न यो बुक चाहिँ सेल भएको छ होइन? उहाँलाई कतिको सपोर्ट पाइयो भनौँ न?
अब यस्तो छ, सपोर्ट त एकदम धरानेले त फुल सपोर्ट छ, फुल सपोर्ट गरिरहनु भएको छ। भर्खर सुरु हुँदैछ होइन, किनभने आज चौथो दिनमा मात्र अहिले बल्ल अहिले अब कति ड्युटीमा हुन्छ, कोही समयमा हुन्छ, के हुन्छ। अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीले भर्खर थाहा हुँदैछ होइन।
हो हो हो।
अब यहाँ दाइ कति दिन रहने हो भने धरानेले कति दिन राख्ने हो त्यो धरानेले डिसिजन गर्छ। तर के मात्रै भनेदेखि हरेक धरानेको।